साथीहरू, मैले आज चाहिँ लगभग 12 वर्षपछि निकै दुर्लभ चिज भेटाएको छु। त्यो चिजले चाहिँ मलाई फेरि 12 वर्ष, आजभन्दा 12 वर्ष पहिलेको याद, त्योभन्दा पनि अझै पुरानो याद मलाई दिलाएको छ। त्यो चिज चाहिँ के होला, म तपाईँहरूलाई पुरा देखाउन गइराखेको छु। पुरा भिडियो हेरिदिनु होला। तपाईँहरूकोतिर पाउँछ कि नै है, त्यो चिज पाउँछ भने त्यसको नाम के होला, यसो कमेन्ट पनि गर्नु होला। तर पुरा भिडियो हेर्नु होला है। म तपाईँहरूलाई देखाउन गइराखेको छु। आज अचम्मको तरिकाले भेटाएँ मैले चाहिँ है, आफ्नै घर अगाडि भेटाएँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है। कतिजनाले चिन्नुहुन्छ, पुरा भिडियो हेर्नुहोस् है। सबभन्दा पहिले यता हेर्नु साथीहरू है, देख्न सक्नुहुन्छ यो चिज के होला, तपाईँले चिन्नुहुन्छ कि नै। अब यसलाई चाहिँ के भन्छ तपाईँहरूकोतिर हेर्नुहोस् है। यहाँ चाहिँ यसरी फलेको छ है। म यसलाई टिप्दैछु साथीहरू है। पक्कै पनि चिन्नुहुन्छ होला, के होला यसको नाम है, कमेन्ट गर्नुहोला। यसले चाहिँ धेरै पुरानो यादहरू दिलाएको छ साथीहरू। म यसलाई टिप्दैछु है। फाइनल मैले यसलाई यो टिपिसकेको छु। अब यसले चाहिँ कतातिर हेरेको छ है, त्यतातिर फेरि अरू पनि हुन्छ भन्ने हामीले त्यसरी खोज्थ्यौँ। नभन्दै त्यस्तै भेटिएको छ साथीहरू है। मैले भेटिसकेपछि यो भिडियो बनाउँदैछु। अर्को पनि भेटाएको छु है। यो चिज चाहिँ देख्न सक्नुहुन्छ। ए, एउटा मसँग छ है, अर्को फेरि यता छ, यी देख्नुहुन्छ। यसलाई पनि म टिप्दैछु है। यसले चाहिँ निकै पुरानो यादहरू मलाई दिलाएको छ साथीहरू है। यसलाई म फेरि टिप्दैछु है। फाइनल साथीहरू, दुईवटा भइसकेको छ। एक ठाउँ त यहाँ पनि देखाएको थिएँ है। आज अचम्मको तरिकाले देख्यो साथीहरू, यी दुईवटा मसँगै छ यी है। दुईवटा मैले यहाँ राखिसकेँ, देख्न सक्नुहुन्छ है। अर्को फेरि यहाँ छ, यी यहाँ छ। अब यसलाई पनि टिप्दैछु साथीहरू है, देख्न सक्नुहुन्छ। फाइनल साथीहरू है, यो चिज चाहिँ मैले तिनवटा गराइसकेको छु है। यो चिज चाहिँ साथीहरू है, मैले चाहिँ 2072 सालमा चाहिँ यता दाङतिर झरेको। त्योभन्दा पहिले पनि धेरै याद दिलायो मेरो जन्मस्थान दाङ बङ्गालाचुली भइसकेको छ अहिले चाहिँ है। सिउजामा हुँदाखेरि पढ्ने बेला साथीहरू है, स्कुल जानुभन्दा पहिले, बोझपखरा स्कुल जानुभन्दा पहिले यो गाउँबारीमा खोज्ने, कालनाहरूमा खोज्ने धेरै भेटिन्थ्यो। यसको तरकारी पनि निकै मिठो हुन्छ साथीहरू, नाम कसलाई थाहा छ। यो चिजले चाहिँ आज आफ्नै बारीमा भेटिँदाखेरि चाहिँ मलाई त्योभन्दा पहिलेको बालापनको साह्रै याद आयो साथीहरू है। 12-15 वर्ष पहिलेको याद आयो, किनकि यो बाल्यकालमा एउटा भेटाउँदाखेरि निकै खुसी लाग्थ्यो साथीहरू है। यसको तरकारी पनि निकै मिठो हुन्थ्यो। साथीभाइहरूसित खोसाखोस हुन्थ्यो, कसले धेरै भेटाउने, कसले कहाँ भेटाउने होइन। यसको गाना हुन्थ्यो, गाना पनि ल्याएर घरको आँगनमा राख्ने, लाउने, अर्को फेर फल्छ भन्ने हुन्थ्यो। यसको पथाबाट साथीहरूसँग लडाइँ झगडा पनि हुन्थ्यो। तर आज धेरै वर्षपछि, लगभग 12-13 वर्षपछि दाङमा यो भेट्दाखेरि मैले आफै अचम्म मानेको छु साथीहरू। त्यही भएर यसरी भिडियो बनाएको। तपाईँहरूले चाहिँ कसले चिन्नुहुन्छ, धेरै साथीहरूले त चिन्नुहुन्छ होला, यो निकै दुर्लभ चिज हो है। फाइनली यो भिडियो हेरिसक्नुभन्दा पहिले चाहिँ अब हाम्रोतिर चाहिँ यसलाई बाँको भन्छ। यसलाई कापु हालेर उसिनेर पकाएर खान्थ्यौँ। यसमा चाहिँ म मेरा साथीहरू जस्तै जीवन रोका मगर है, अर्जुन पाण्डे, गेन्द्र पाण्डे, लोकराज है, अजय, त्यसपछि चाहिँ दिपक पुन होइन, त्यसपछि एकराज मगर, प्रकाश, अनि हाम्रो चाहिँ यो धेरै साथीहरू थिए। मैले साथीहरू छुट्याएँ है। यिनी खोज्न हिँड्ने हाम्रो टिमहरू थिए साथीहरू। सबै साथीहरूले यो भिडियो मार्फत धेरै मिस गरेको छु है। भिडियो बनाउनु लाग्यो साथीहरू। हामी सँगै पढ्दाखेरि यो निकै खोज्न हिँड्थ्यौँ होइन। अर्जुनहरूको गैराबारीमा भयो, प्रकाशको बारीमा, जीवन रोका मगरको चिउरी गैरा त्यानु, अनि विजय भाइ, अनि हाम्रो जीवन पाण्डे भाइ, रूपेन्द्र, चन्द्रा होइन, यिनीहरूसित निकै खोज्न गइन्थ्यो साथीहरू। सबैले सम्झेको छु है। तिनीहरूले निकै खोज्नु हुन्थ्यो। अनि नमराज विश्वकर्मा, धेरै साथीहरू थिए है यो टिममा खोज्न हिँड्ने साथीहरू। ल, सबैजनालाई मिस गरेको छु है। सबैले धेरै धेरै माया छ साथीहरू। ल।